नानी हजुरले गर्नुभयो?
ए मैले त उफ्री उफ्री गरेको।
हो र। तपाईँ चाहिँ कुन पार्टीको?
म किन नगर्नु भएको? जेनजीलाई सपोर्ट नगर्नु भयो क्या तपाईँले त?
सपोर्ट त फुल सपोर्ट हो, तर घरमै बसेर।
म भ्लग नै गर्ने गर्छु, हजुरले त्यस्तो केही प्रब्लम त हुन्न होला? हुन्छ हस् ल, हस् हस्, thank you. So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम एकदमै सन्चै छु, आरामै छु भन्नुपर्छ है त। सो साथीहरू, म चाहिँ आफ्टर लङ टाइम निस्केको छु राइडमा होइन, टक्कसँगले। अनि हेर्नु न यता आगो लागि गरेर ठ्याक्क आन्दोलनपछि चाहिँ निस्केको म होइन। आजदेखि पुरै खुला खुला भइसकेको छ, सबै खुलिसकेको छ। टक्कसँगले हेर्नुपर्छ कता कता के के चाहिँ होइन नोक्सान भएछ। आज पानी पर्ला पर्ला जस्तो पनि छ है त। गाइस, मैले चाहिँ अब एकजना प्यासेन्जरलाई वेट गरिरहेको छु, उहाँ आइहाल्यो भन्नुभएको छ। याङ्गोमा ट्रिप लागेछ। तपाईँ हो?
बस्नु है।
बस्नु बस्नु, मजाले बस्ने गाडी। आमामा, जाम त के विधि हो। सिधै अगाडि?
अगाडि उहाँ अगाडि उकालो छ नि, मतलब त्यही लाइनमा हेरेर रोकिदिनु न,
ए हजुर, ए हुन्छ, यतातिर हुन्छ।
यतै रोकिदिनु न।
ल चढ्नुहोस् त। 74 हो, 5 रुपियाँ छ। हेलो हजुर, म आइसकेँ त। तपाईँ कताबाट? यहाँ साइड लाइट बालिरहेको छु हेर्नु त, यो कोटेश्वर जाने साइडमा। त्यो तपाईँ हो?
बस्छ
बस्नुहोस्।
ल जा।
हामी जानुपर्ने कहाँनिर हो?
त्यो बालकुमारी खरी बोर्ड छ नि, त्योभन्दा थोरै तल।
ए जेनजीको आन्दोलन गर्नु भएन?
गरिनँ नि, हजुरले गर्नुभयो?
ए मैले त उफ्री उफ्री गरेको।
हो र।
हजुर, किन नगर्नु भएको? जेनजीलाई सपोर्ट नगर्नु भयो क्या तपाईँले त?
सपोर्ट त फुल सपोर्ट हो, तर घरमै बसेर।
हो, घरमा बसेर नि सपोर्ट हुन्छ र अनि?
हजुर। अब यस्तो सबैजना जेनजीमा गयो भने न्युज कसले हेरिदिने?
ए हो
न्युज हेरेर हामीले सपोर्ट गर्ने नि त।
है, भनेपछि त कडा सपोर्ट रहेछ तपाईँ त। यसो प्रधानमन्त्री चाहिँ को बनिदिएको भए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
मलाई म को बन्दै हुन्थ्यो जस्तो भन्दा पनि जसले राम्रो काम गर्छ उही
हजुर, होइन मतलब राम्रो काम चाहिँ यो बनेको भए गर्छ।
डिजर्भ गर्छ उही क्या।
डिजर्भ चाहिँ कसले गर्छ जस्तो लाग्छ तपाईँलाई? अप्सन त धेरै छ, बालेन शाह, हर्क साम्पाङ, अनि उता कुलमान घिसिङ।
डिजर्भ त अब बालेन शाह।
बालेन शाह।
हजुर।
ए हजुर चाहिँ कताको, राई पर्नुभयो कि के?
म गिरी नि रामेछाप।
ए रामेछापको।
हजुर।
ए मेरो पूर्व।
हजुरको घर कता? ए
भनेपछि खतरा सपोर्ट गर्नुभएछ है।
हजुर।
अनि बालेन शाह त अनि बन्नु भएन त अनि फेरि।
अब पो चुनाव हुँदैछ नि होइन?
हजुर, अबको चुनावमा चाहिँ लड्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
जित्नुहुन्छ अब?
अब यस्तो हो, उहाँले अब चुनाव लड्न चाहनुभयो भने त स्योर नै जित्नु भइहाल्छ।
भोट दिनुहुन्छ तपाईँले?
हजुर।
भोट दिनुहुन्छ? भोट दिनुहुन्छ कि दिनुहुन्न तपाईँले?
दिनुपर्छ।
ए, भोट लिस्टै छैन होला, भोट लिस्टै छैन होला।
हजुर। भोट लिस्ट यहाँको छैन, रामेछापको छ नि त।
हजुर। ए योभन्दा अगाडि चाहिँ कसलाई भोट दिनुभयो तपाईँले?
म त यता मेरो घर रामेछाप हो नि त, अनि हाम्रो त रामेछापबाट मात्रै भोट दिनु मिल्छ, यता मिल्छ र मिल्दैन नि।
मिल्दैन, तर कसलाई दिनुभयो? कुन पार्टीलाई?
हजुर।
कुन पार्टीलाई दिनुभयो त?
मैले त दिएन।
हो, भोट लिस्ट बनाएर मात्रै राख्नुभएको?
भोट लिस्ट त नागरिकता बनाउँदाखेरि बनाइदिँदो रहेछ नि त फ्रीमा।
ए हजुर।
अनि ए ल बहिनी बनाऊ रे, ल हुन्छ हुन्छ बनाऊँ भनेर बनाइदिएको नि त। अनि भोट हाल्न जान पाएन के, बोलाइरहेको थियो भोट हाल्न आऊ भनेर,
ए हजुर। अँ
गएन।
ए, बालकुमारीतिर नि कडा भयो होला नि है?
बालकुमारीतिर त ठिकै थियो, माथि माथि अलि थियो, अलि तल त अब हामी अलि तलै पऱ्यो नि त, त्यही भएर।
हो हजुर।
तपाईँ चाहिँ कुन पार्टीको?
म त एकदम स्वतन्त्र हो।
स्वतन्त्र?
हजुर, सिधै अहिलेसम्म कसैलाई भोटै दिएको छैन मैले।
मैले पनि छैन।
अब यसपालि चाहिँ दिनुपर्छ होला, अलिक राम्रो होला।
भोट दिने खालको मान्छे नै आएको छैन नि त, त्यही भएर
हो हो, त्यही त, यसपालि चाहिँ राम्रो मान्छेलाई दिनुपर्छ है त
भइहाल्छ नि।
भन्ने मात्रै होला, भरे आफ्नो नाता गोता उठ्नु भयो भने नाता।
नातागोता त्यस्तो नातागोता उठ्ने खालको कोही पनि छैनन्।
हजुर।
अनि फेरि नातागोतालाई त खासमा भोट दिने खालको नातागोता नै हुँदैन नि।
ए है, ल ल ल, अब हामी युथ चाहिँ सचेत हुनुपर्छ है त।
भइहाल्छ नि।
फेरि त्यहाँ ठ्याक्क यहाँ एमालेलाई भोट दिनु होला र अनि कुरा बिग्रेला नि फेरि। खा मैले तपाईँलाई कहाँ कहाँ त्यो देखे जस्तो लाग्छ त आन्दोलनतिर अनि।
मलाई म त बिरामी थिएँ के त्यो बेला, घरमा सुतेको।
हजुर, हो र?
ठ्याक्क म हस्पिटल गइरहेको थिएँ त्यही दिन चाहिँ, केएमसीमै थिएँ।
ए ए
अनि त्यसपछि ब्लडको रिपोर्ट ए कुरिराखेको त मान्छे भट्टाभट ल्याइदिएर भन्ने सातो गयो, एक्लै गइरहेको थिएँ।
ए ए ए ल, ठिक छ ठिक छ।
हजुर।
अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ? जे हो नि लेडिज हुनुभएको छ, अब लेडिजहरूलाई बुझ्नुहुन्छ होला नि त होइन?
त्यही त।
पहिलो प्रधानमन्त्री होइन त लेडिज नेपालमा?
हजुर।
पहिलो प्रधानमन्त्री होइन त लेडिज?
हजुर।
ल ठिक छ, आशा छ राम्रै गर्नुहुन्छ भनेर होइन?
त्यही छ सोच छ सबैजनाको,
त्यही त, पछि अब कस्तो के काम गर्नुहुन्छ त्यो त हेर्दै
होप फर the best भन्छन् नि।
हेर्दै जानुपर्छ के हुन्छ होइन?
त्यही त।
यता चाहिँ के गर्नुहुन्छ नि?
म जब गर्छु,
ए, केमा जब गर्नुहुन्छ?
म त्यही सिनामङ्गल। त्यहाँबाट निस्केको थिएँ कि, अनि यहाँबाट गाडी कुरेको कम्ता त भिड
सिनेमा? ए, अनि अहिले त धेरैजना मान्छेहरू जबलेस भएको छ नि त अनि।
हो र। यो त यता स्टोरतिर हो भयो नि त, भाटभटेनीपट्टि। त्यो व्यर्थ थियो कि त्यो भाटभटेनी चलाउनलाई।
त्यो त हो नि, कति मान्छेले पुलिसहरू पिट्यो होइन?
त्यही त।
त्यो कस्तो लाग्यो तपाईँलाई?
हजुर।
पुलिसहरूले कति पिटाइ खायो पिट्यो होइन?
पुलिसहरूले
हजुर, कस्तो लाग्यो तपाईँलाई त्यो चाहिँ, त्यो विषयमा चाहिँ?
तिनीहरूले त्यो के भन्छ अब नेताको झोले भनेर उ गरे, गोली हान्न त्यो बेकार थियो फर्स्टमा त, जनता मारे नि त, अनि ठिकै लाग्यो।
हजुर, पुलिस मारेको ठिकै लाग्यो?
मारेको होइन, कुटेको भने होइन,
ए, मारेको पनि छ नि।
मारेको त त्यो ठिक भएन नि त।
त्यो त हो। तपाईँ केमा जब गर्नुहुन्छ?
म होटलमा
हजुर। ए ल ठिक छ ठिक छ। मलाई नि एउटा जब खोजिदिनु न।
म पनि जबलेस भयो नि त, अनि भाटभटेनीमा काम गर्थेँ।
हो र।
भाटभटेनी जलाइदियो।
अब बनाउँछ नि होइन, बनाउनु लागेको छ।
अब बनाउनु त अब मिनबहादुर गुरुङ सरको अब कति छ होइन, अब के छ कहिले छ प्लान अब थाहा छैन। अब दसैँ आइसक्यो, पैसा छैन, त्यही पठाउ गरेर अब कमाउनु पर्ने छ पैसा।
अब दसैँ तिहार आइसक्यो, घर जानुहुन्न?
त्यही घर जानलाई त म पैसा कमाइरहेको छु यहाँ पठाउ गरेर। यसो झारु पोछा लाउने भयो भने खोजिदिनु है मलाई नि काम।
गर्नुहुन्छ र?
ए गरिहालिन्छ नि।
हो र।
ए पैसा त ठुलो कुरा हो, नराम्रो काम चाहिँ गर्नु भएन होइन, चोरेर लुटेर खानु भएन।
त्यही त।
अरू त सब स्ट्रगल त हो नि लाइफ, जस्तो काम नै गरिन्छ।
ए हेलो, आइपुग्न लागेँ म। हेलो,
यता तलतिर भित्र यता चाहिँ बस्नुहुन्छ?
हजुर। यहीँनिर।
ए यहीँ हो, ओके।
यहीँनिर हो।
तपाईँको त गन्तव्य पुगिसक्यो।
चेन्ज छैन नि, चेन्ज छ हजुरसँग, नत्र इस्यु गरिदिन्छु।
इसो गरिदिनु न, 48 भएर रहेछ। यति त पैसा उठ्छ, यस्तो पाराले दसैँ खर्च नउठ्ला जस्तो छ।
त्यही त, पठाउ गर्नु पर्थ्यो नि, किन याङ्गो?
पठाउमा मान्छे छैन।
मान्छे त हुन्छ तर सबलाई जान अफलाइन बसेर कति साह्रो लुटिरहेको छ।
हो,
राम्रो हुन्छ बरु।
फेरि मलाई अफलाइन बस्नै मन लाग्दैन।
त्यही त, अनलाइन गरेर
अनलाइन गऱ्यो, अनलाइनमा रिक्वेस्टै आउँदैन।
आउँदैन, कति गरिरहेको हुन्छन् र अफलाइन गर्दै हिँड्छन् नआएर।
हजुर हो।
मैले पनि पठाउ गरेको भएन नभएर अनि फेरि याङ्गो गरेको, त्यसमा पनि आइरहेको छैन, त्यसको फेरि
ए
होइन।
ए हुन्छ, हस्, thank you, welcome.
So much.
किन र?
अलिक बिरामी थिएँ त्यही भएर।
ए मैले दुईजना प्यासेन्जर बोकेँ होइन, तपाईँभन्दा अगाडि नै एकजना प्यासेन्जरले बोकेको थिएँ, बिरामी थिएँ भन्नुभएको थियो उहाँले नि।
हजुर। अँ, म त बिरामी नै थिएँ।
ए तपाईँ सुशीला कार्की अहिले प्रधानमन्त्री बन्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
खुसी नि झन् महिलाबाट भन्दाखेरि।
हो?
एकदमै आफूलाई नै प्राउड फिल भइरहेको छ।
बालेन शाह चाहिँ कस्तो लाग्थ्यो हजुरलाई?
बालेन शाह पनि ठिकै हो, तर भए पनि महिलाबाट फर्स्टचोटि बनिरहेको छ नि त।
ठिकै। ए ल ठिक छ ठिक छ। भनेपछि आन्दोलनमा जानै पाउनु भएन है?
उहुँ।
आन्दोलनमा जे जति भयो तपाईँलाई के लाग्छ, राम्रै भयो जस्तो लाग्छ कि?
अलिअलि मात्रै राम्रै त्यो मतलब सर्वोच्च अदालत अनि त्यो सिंहदरबार डराए चाहिँ त्यो राम्रो होइन। आफ्नै सम्पत्तिलाई नाश कति वर्ष लगाएर बनाएको हुन्छ हाम्रै मतलब कर ट्याक्सबाट, हाम्रै खेती किसानीकोबाट, अनि त्यो डराएर त के काम हो र?
ए अनि पुलिसहरू कतिजना पिटाइ खायो, पुलिसहरूले पनि मार्यो, त्यसमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त हुँदैन नि कहाँनिर त्यस्तो त, त्यो त हुँदैन। त्यसलाई त अब त्यो जसले हाने त्यो गोलीको सजाय त्यो गोली नै हुनुपर्छ के।
ए अनि एकजना पुलिस त बिचरा मर्नु भएछ त, उहाँ डिएसपी भनेर मारेको रहेछ, तर उहाँ अर्कै परेछ क्या,
नै म त्यो थाहा भएन मलाई त्यो।
हेर्नु भएन तपाईँले?
हेरेँ एक दुई दिनसम्म नि त्यहाँबाट चाहिँ हेरेन।
ए जे होस् पुलिसहरूले गोली चाहिँ नहान्नु पर्थ्यो, हाने पनि अब टाउकोमा नहानेर अरू ठाउँमा हान्नु पर्थ्यो, खुट्टाभन्दा।
होइन, गोली नै हान्न पाउँदैन त्यसरी।
पुरा पट्ट से हेडसट हानेको छ त। अनि गेम खेल्नुहुन्छ खेल्नुहुन्न?
नै नै।
पब्जीहरू त्यस्तो खेल्नुहुन्न?
अह, केही।
पब्जीमा त हेडसट भन्छ नि पुरै, त्यस्तै हानेको छ नि त। अनि
यता त दिउँसो पानी परेर।
त्यता चाहिँ के जब गर्नुहुन्छ तपाईँ?
आज फर्स्ट नयाँ हो, कहाँबाट टेम्पो लाग्छ नि थाहा भएन, अलिक ढिलो पनि भयो।
ए केमा जब गर्नुहुन्छ?
त्यही कपडा पसलमै हो।
ए टेम्पो त लाग्दैन होला त्यहाँबाट।
सुनधाराबाट लाग्छ अरे। त्यो चाहिँ कतै नजिक हो अरे नि त, अब भोलिबाट
सुन्धारा त अलिक तलै पर्छ।
कति टाइम हिँड्नुपर्छ?
त्यहाँबाट त तलै पर्छ नि सुन्धारा त। अहिले तपाईँ यहाँ न्यु रोडबाट चढ्नुपर्छ क्या, नभए वीर हस्पिटल अगाडिबाट।
आज फर्स्ट टाइममा भोलिदेखि टेम्पो चढेर जाँदै टेम्पो चढेर।
ए हजुर घर चाहिँ कता हो नि?
पूर्व
पूर्व कहाँनिर?
कटारी।
कटारी। ए ल,
मन्दिर आइपुगे मामा मन्दिर।
यता चाहिँ के गर्नुहुन्छ, जब मात्रै गर्नुहुन्छ कि पढ्नु नै हुन्छ?
अहिले त जब मात्र हो।
ए ल ठिक छ ठिक छ।
कस्तो फोन गरे गरे नि।
टेन्सन लाग्यो होला नि त घरमा, भर्खर अनि आन्दोलन सकिएको छ।
रातिसम्मको कामै नगर भन्नुभएको, मलाई कामै नगर भन्नुभएको, म आफ्नो जितले गरेँ, आज कति गाली खानुपर्छ थाहा छैन। फेरि आज चाहिँ ढिलो भयो कि
भर्खर अनि आन्दोलन सकिएको छ, रिक्सै छ होइन?
घरबाट त नगर भन्नुभएको थियो,
गाह्रो छ नि,
मेरो जिद्दीले।
केही भइहाल्यो भने अनि के अरे पुलिस चौकी पनि छैन।
फेरि हाम्रो गाउँघरमा धेरै यो न्युज हेर्नाले त्यस्तो सम्झिने कि,
न्युज त अहिले सबैले हेर्नुहुन्छ।
मतलब अलिक बढी नै हेर्ने क्या त्यस्तै न्युज, अनि फेरि डर लाउने क्या।
ए हजुर हजुर,
म खासै बाहिर हिँड्दिनँ, पहिलेदेखि हिँड्ने गर्ने भएर होइन,
डराउनु पर्ने स्थिति नै छ नि त अहिले त।
त्यही भएर बाबा मम्मीलाई
कता हो तपाईँको?
उयो चाइनिज इँटा नि यहीँनिर।
ए यहाँनिर एकैछिन है,
ए यही हो।
होइन म फर्किने हो, म तपाईँलाई त्यहीँ रोकिदिन्छु नि त।
ए
ल हेर्नुहोस् त, तिमीलाई ठ्याक्क 65 हजुरको, 65।
कति
20को थियो जस्तो लागेको
छैन
छ। हुन्छ हस्, thank you. हस् हस् हुन्छ हस्। म भ्लग नै गर्ने गर्छु, हजुरले त्यस्तो केही प्रब्लम त हुन्न होला?
होइन।
हुन्छ हस्, ल हस् हस्, thank you.